Once again, welcome back to my channel. If you are new, it's me Elsa Tamang, and फेरि आज पनि आइसकेको छु न्यू भ्लग लिएर after long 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 time. And आज चाहिँ मैले भिडियो बनाउन लागेको छु because today I want to capture a special moment. And त्यो के हो भन्दाखेरि चाहिँ आज हाम्रो क्लास 10 को चाहिँ last day of the school हो। सो स्कुलको चाहिँ लास्ट डे हो, होस्टेलबाट चाहिँ उहाँहरू पछि मात्रै जानुहुन्छ। And as I am class teacher of class 10, अनि आज चाहिँ म त्यो मोमेन्टलाई क्याप्चर गर्न चाहन्थेँ। So I am making vlog, starting vlog भन्न चाहन्छु। एन्ड गाइज, टुडे कस्तो कस्तो फिल भइरहेको छ कि मनभित्रबाट, because I don't know how to handle that situation, कस्तो हुन्छ होला भनेर। Because एस्टरडेबाट नै बच्चाहरू चाहिँ एकदम सिरियस भइसकेको छ है। हाम्रो नानीहरू चाहिँ हिजोतिर नै एकदमै रोएको अरे भन्ने सुनेको थिएँ। मेरो पिरियडमा चाहिँ रोएन, बट अरू अरू पिरियडहरूमा चाहिँ। एन्ड गाइज, रियलमा भन्नुपर्दाखेरि I don't know how to handle कि स्पेसली एस्टरडेबाट नै बच्चाहरू चाहिँ एकदम इमोसनल भइसकेको छ है, because अब उनीहरू छुट्टै छ भन्ने थाहा नि त। सो हिजोतिर नै मेरो क्लासमा चाहिँ होइन, अरू अरूको क्लासमा चाहिँ बच्चाहरू रुने यताउता भइसकेको थियो अरे। बट I hope आज चाहिँ त्यस्तो केही नभइदियोस् कि, फेरि झन् म एक नम्बर इमोसनल छु होइन, अनि बच्चाहरू त्यस्तो केही स्टार्ट गऱ्यो भने त म त झन् अभियसली सम्हाल्नै सक्दिनँ होला। सो that's why बच्चाहरूले कसैले पनि त्यस्तो केही नगर्दै हुन्थ्यो भन्ने मलाई लागिरहेको छ। एन्ड आजको हाम्रो प्रोग्राम भनेको चाहिँ हामीले अब यस्तो फन्ड एउटा जम्मा गरेको छौँ कि हामीले चाहिँ त्यो रुल्स हुन्छ नि त, जो जो क्लास टिचरहरू बस्नुहुन्छ उहाँलाई थाहा हुन्छ, अनि थाहा नभएकोलाई पनि म एक्सप्लेन गरिदिइ नै हाल्छु। हामीले चाहिँ फन्ड रेज गरेको थियौँ यस्तो के अरे उसहरूबाट, फाइनहरूबाट, अनि त्यसबाट चाहिँ हामीले कतिपय युज गरिसक्यौँ स्कुलकै सामानहरू किन्नलाई, कुचो डस्टबिनहरू किन्नलाई। अनि स्टिल हामीसँग अझै पनि छ क्या पैसा। सो अहिले हामीसँग पैसा छ, अनि हामीले चाहिँ त्यही पैसा के गर्न लागेको छौँ भन्दाखेरि हामीले चाहिँ त्यही पैसाबाट नै हामीले आज चाहिँ एउटा केक अर्डर गर्न लागेको छौँ। अर्डर गरिसक्यौँ, अनि त्यो केक प्लस अनि मेरो तर्फबाट चाहिँ हाम्रो इन्टायर इयरमा चाहिँ हामीले क्याप्टेनहरू पनि राखेको थियौँ नि त, बोइज गर्ल्स। अनि त्यो क्याप्टेनहरूलाई चाहिँ मैले सम्मान अनर गर्ने, अनि त्यसपछि best student of the year छान्ने क्लास 10बाट, त्यो चाहिँ मेरो प्लान रहेको छ। एन्ड I'm still confuse कि कुन टाइममा चाहिँ गर्ने होला भनेर। अब मर्निङमा फर्स्ट पिरियडमै गरिदिउँ भने त अब बच्चाहरूको हुन्छ नि त, अब डिस्ट्र्याक्ट हुन्छ उनीहरू, पछिको पिरियडहरू ह्याम्पर हुन्छ जस्तो लागिरहेछ। अनि एक मनले चाहिँ लास्टमा गरौँ भने अलिक मजा नै आउँदैन होला भन्ने लागिरहेछ, because अब केकहरू आइपुग्छ, स्टोर गर्नको लागि हामीसँग फ्रिज रेफ्रिजरेटरहरू केही पनि छैन नि त। सो अनि फेरि सबै टिचरहरूलाई इन्क्लुड गरौँ या फेरि नगरौँ है, I was so confuse के। बट let's see, अब म अरू टिचरहरूसँग पनि I will take advice and then त्यही अनुसारले चाहिँ म गर्नेछु। And guys, look at here, I have new jewelleries. यो चाहिँ मैले त्यस्तै के स्टोर थियो थ्रु दराज अनलाइन, के अरे थ्रु दराज अर्डर गरेको थिएँ। अनि मैले चाहिँ नलगाइकन राखेको थिएँ कि यो र यो एकैचोटि अर्डर गरेको थिएँ। अनि यो ब्याङ्गल चाहिँ मलाई मेरो बहिनी निरुले गिफ्ट दिएको थियो। एन्ड आज चाहिँ यसो ट्युनिङ गरेर लगाइदिएको, but I don't know it suits me भनेर कि खासै सुट गरे जस्तो लागेन, because मेरो फेस पनि यति ठुलो छ नि त मोटाएको कारणले, अनि यस्तो ठुलो ज्वेलरीहरू चाहिँ नसुहाएको जस्तो लागेको छ। अहिले यो पनि म अरू टिचरहरूलाई सोध्छु, अरू साथीहरूलाई, मेरो क्लोज फ्रेन्डहरूलाई, अनि सुहाएको छ भन्यो भने मात्रै लगाउँछु, अदरवाइज लगाउँदैन। बट अहिले भ्लग स्टार्ट गर्दा चाहिँ मेरो युट्युबर युट्युब फ्यामिलीहरूको लागि चाहिँ मैले लगाइदिइसकेँ। एन्ड कस्तो देखेछ please do comment. Okay guys, अब चाहिँ मलाई आज यति धेरै काम छ मेरो, अब म यहाँ भ्लग बनाएर बस्ने चान्स फुर्सद छैन, but I will possibly सबै मोमेन्ट चाहिँ क्याप्चर गर्ने कोसिस गर्नेछु। बट केही कुराहरू छुट्यो भने चाहिँ please don't mind guys. Okay, so अब चाहिँ म फर्स्ट कुरा भनेको चाहिँ त्यो केक हाम्रो अर्डर गरिसकेको छ, केक म कन्फर्म गर्छु हाम्रो केक आज आइपुग्छ कि पुग्दैन। एन्ड then त्यहाँनिर माथिपट्टि चाहिँ मैले केही कुराहरू लेखेको छु डेकोरेसनको लागि, म त्यो कटआउटहरू अनि पेस्टहरू गर्छु। त्योभन्दा फर्स्टमा त म खाना पो खानु पऱ्यो पहिला सुरुमा चाहिँ। अब खाना त मैले बिहानै ल्याइसकेको थिएँ, आफैले लिएर आएको, आज म लेट आएको के, अनि खाना खान्छु पहिला सुरुमा, त्यसपछि बल्ल सबै काम गर्छु guys. Okay, so stay tuned.
अनि खादा पनि लिएर आएँ मैले, र यो पेपरहरू चाहिँ अलिकति पेपर वर्कको लागि। र मेरो चाहिँ भएको थियो लन्च टाइम। मैले चाहिँ आज दही र खाना खान लागेको थिएँ र त्यसपछि मैले खाना खाएँ छिटो छिटो अनि आफ्नो कामतिर लागेँ गाइज। अनि हेर्नु होला, आज चाहिँ मैले यस्तो लेखेर तयार गरेको थिएँ बेस्ट स्टुडेन्ट अनि त्यसपछि क्याप्टेन, बेस्ट क्याप्टेन, त्यसपछि केकको माथि सजाउनको लागि यो चाहिँ मैले विभिन्न लेखेर यहाँनिर राखेको थिएँ। अनि यस पछाडि चाहिँ म क्लासमा गएँ र क्लासलाई यसरी डेकोरेट गरेँ। सिम्पल डेकोरेसन थियो, किन भन्दाखेरि अब फेयरवेल हो नि त, सो बलुन्सहरू हामीले केही पनि ल्याएको थिएनौँ। अनि त्यहाँनिर छेउमा चाहिँ मैले बेस्ट ब्याच अनि फेयरवेल अनि it is not the end of the journey, indeed it's a beginning भनेर लेखेको थिएँ।
है। सो हाम्रो केक पनि आइसकेको छ। अब चाहिँ म केक अनबक्सिङ गर्दैछु। अब अनबक्सिङ भन्छ अरे है, सही नेपालमा हो। कसरी जाने होला है, कसरी निकाल्ने? अर्डर पनि है। ल अब ओपनिङ हुँदैछ है। कस्तो बनाइरहेछ? मैले पनि अर्डर दिएको मात्रै हो, डिजाइन दिएको मात्रै हो, मैले पनि अहिलेसम्म हेरेको छैन है। त्यही भएर डेकोरेसन नगरे अब म यो पढेर पनि सुनाइदिन्छु है, टिचरहरू पनि आउँदै हुनुहुन्छ। ल हेर्नु, के लेखेको छ? कुल ब्याच है, कुल ब्याच 2081 लेखेको छ। ल ताली बजाइदिनु। त्यसपछि अर्को चाहिँ यस्तो लेखेको छ है, may this new chapter be filled with success and joy. अनि अर्को चाहिँ you are gonna be miss, obviously miss हुन्छ। अनि यो चाहिँ छ अल the best, अब तपाईँहरूको एससीको लागि अल the best. अनि यो पनि बेस्ट विसेस नै छ, त्यस्तो केही पनि छैन। अब चाहिँ हामीले कस्तो देखाइरहेको है।
त्यसपछि चाहिँ हाम्रो अरू टिचरहरूको पनि इन्ट्री भयो। उहाँ चाहिँ हुनुहुन्छ math teacher Santosh Shah sir, अनि उहाँ चाहिँ एकदम धेरै सिनियर टिचर हुनुहुन्छ स्कुलको। अनि धेरै वर्ष भयो उहाँले पढाउनु भएको स्टुडेन्ट स्टिल यो स्कुलमा टिचर भइसक्नु भएको छ, जस्तै रमिता तामाङ होइन, अनि अरू सारा म्याम, रमिता म्यामहरू अनि सुमिला म्यामहरू, उहाँहरूले पढाएको स्टुडेन्टहरू के। अनि उहाँ चाहिँ स्टिल यही स्कुलमा हुनुहुन्छ। अनि हामीले उहाँलाई पनि इन्भाइट गरेको थियौँ, लगायत अन्य टिचरहरूलाई पनि गरेको थियौँ। अहिले आउनुहुन्छ, हेर्नु होला। त्यसपछि हामीले चाहिँ आज फेरि अरू क्लास ह्याम्पर हुन्छ भनेर एकदम प्रोग्राम सर्ट एन्ड स्विट गरेको थियो। र आउनुभयो हाम्रो पन्चु म्याम, उहाँ चाहिँ पन्चु माया तामाङ हुनुहुन्छ, सारा म्याम आउनुभयो। त्यसपछि आउनुभयो हाम्रो science teacher Rajesh Giri sir, अनि हाम्रो Prakash Ghale sir account teacher हुनुहुन्छ। एन्ड हाम्रो स्टुडेन्टहरूको फेभरेट अर्जुन सर, यो चाहिँ धनमाया म्याम र अर्जुन सरलाई पनि भित्र आउनु भनेर मैले रिक्वेस्ट गरिरहेको थिएँ। यो चाहिँ धनमाया म्याम हो, हाम्रो भाइस प्रिन्सिपल म्याम हुनुहुन्छ धनमाया तामाङ। एन्ड यो नानी भइहाल्यो, मैले डायरी बिर्सेँ भएर। अनि उहाँ चाहिँ हाम्रो स्टुडेन्टहरूको favourite teacher Arjun Bahadur Tamang sir हुनुहुन्छ। उहाँ पनि एकदम सिनियर, उहाँहरू सबैजना। र यसपछि चाहिँ मेरो त्यही अब विद्यार्थीहरूलाई चाहिँ पुरस्कार बाँड्ने कार्यक्रम रहेको थियो। अनि विशेष गरेर चाहिँ हाम्रो स्कुलमा मैले त्यो इयरली 6, 7, 8, 9वटा 14वटा क्याप्टेनहरू राखेको थिएँ इन्टायर इयरभरिमा। अनि त्यही इयरभरिको क्याप्टेनहरूलाई सम्मान गर्ने प्लस बेस्ट क्याप्टेन छान्ने, र बेस्ट क्याप्टेन चाहिँ हाम्रो स्टुडेन्टहरूले नै छानेको, जो जो क्याप्टेन बसेको थिएन उनीहरूले छानेको। अनि दुईवटा गर्ल्सबाट एउटा, बोय तर्फबाट एउटा, दुईवटा गर्ल र बोयको तर्फबाट दुईवटा क्याप्टेन, अनि त्यसपछि अरू टिचरहरू सबैसँग सहकार्य गरेर चाहिँ एउटा बेस्ट स्टुडेन्ट छानेको थिएँ। अनि उहाँहरूलाई नै सम्मान गर्ने कार्यक्रम हो यो चाहिँ।
I begin to. I begin to.
It's so special, boy, how it feels when I'm with you. You got me doing things I never thought I'd do. Just so you know, ain't never let you go. You're mine, oh, just so you know, you're mine for sure. Yeah, you're mine for sure. Yeah, ooh, you're mine for sure.
I begin to. I begin to.
It's so special, boy, how it feels when I'm with you. You got me doing things I never thought I'd do. Just so you know, ain't never let you go. You're mine, oh, just so you know, you're mine for sure. Yeah, you're mine for sure. Yeah, ooh.
त्यसपछि चाहिँ सबै स्टुडेन्टहरूलाई राखेर यहाँनिर गीतहरू गाउने कार्यक्रम भइरहेको थियो।
गीत गाउँदाखेरि नै मलाई चाहिँ कस्तो नरमाइलो लागिरहेको थियो। अनि कोही कोही बच्चाहरू रुन सुरु भइसकेको थियो। त्यसपछि त मैले पनि आफूलाई थाम्नै सकिनँ है, म पनि रुन सुरु गरिहालेँ, आँखाबाट आँसु झरिहाल्यो। कति रोक्ने कोसिस गर्दा गर्दै मलाई चाहिँ हिजोदेखिबाट नै यस्तो गाह्रो भइसकेको थियो। झन् आज त्यो सबै कुराहरू प्रिपेयर गर्दा, अरेन्ज गर्दाखेरिसम्म मन थामेर बसिरहेको थिएँ। अनि स्टुडेन्टहरू रुन थालेपछि त मैले पनि आफूले आफूलाई रोक्न सकिनँ। त्यसपछि हामी सबैजना रोयौँ। फेरि गर्ल्सहरू चाहिँ एकदम धेरै इमोसनल हुने, बोइजहरू चाहिँ इमोसन लुकाउन एकदमै धेरै माहिर हुँदो रहेछ कि। बोइजहरू चाहिँ धेरै रोएको थिएन, उनीहरू चाहिँ रमाइलो गरिरहेको थियो, तर कतै न कतै उनीहरूको मनभित्र पनि दुःख चाहिँ देखिरहेको थियो। अनि अब रुनु धुनु धेरै भयो भनेर सबैलाई सम्झाएँ। अनि त्यसपछि रमाइलो गर्नतिर लाग्यौँ फेरि।
यस उपहार दिनुभयो त्यसमा धेरै धेरै धन्यवाद। म्याडमले आज हामीलाई यस उपहार दिनुभयो त्यसमा धेरै धेरै धन्यवाद। आज हामीले तिमीले छोडेर जाला, मैले छोडेर जाला, तर आजको दिनहरू कसैले नबिर्सिनु होला। अब दुईवटा चाहिँ अलि कमेडी खाले छ। बुद्धि भेना देखाउन पनि अलै सङ्गो कुथोनी गरङ्गाई मिङ्ला धोका बिङ्गी। अतिम थियो मिङ्ला पिङ्गी मेन्सन, अतिमले थियो मिङ्ला पिङ्गी मेन्सन। नन्दलाई न सन्जो सर्नी राजेश सर एकदम ह्यान्डसम।
सो हाम्रो पासाङ भाइले चाहिँ भर्खरै कविता भनेर जानुभयो, एकदमै दामी। अब चाहिँ हाम्रो गर्ल्सहरूले पनि गीत गाउनुहुन्छ। अनि हाम्रो गर्ल्सहरूमा चाहिँ सरस्वती, को को रे, सुनिमा अनि सिमला अनि उहाँहरूको ग्रुप हुनुहुन्छ। ल हामी ताली बजाएर welcome गरौँ है त।
आकाश जस्तै चोखो मायामा लाग्छ कि बादलु, है माया मुना र मदन झै टाढा हुन नपरोस्, सम्झिरुन नपरोस्, टाढा।
रुन नपरोस्। अस्ताई जाने खाम होइन माया, उदाउने खाम बनोस्। अस्ताई जाने खाम होइन माया, उदाउने खाम बनोस्। जिन्दगीभरि अजम्बरी प्रीतिको नाम बनोस्। जिन्दगीमा साथ नहोस् या प्राण नै आफ्नै नाम होस्। तिरिरी बज्यो बाँसुरी धुन, किन घिन्ताङ मादलु। आकाश जस्तै चोखो मायामा लाग्छ कि बादलो। कोही माया मुना र मदन झै टाढा हुन नपरोस्, सम्झिरुन नपरोस्, टाढा हुन नपरोस्, सम्झिरुन नपरोस्। धनले र जातले लाग्दैन माया, संसारलाई भनौला।
म रेडी। ल रेडी, फर्स्ट।
अब अर्को जुनीमा भेटौला, तिमीलाई आफ्नो बनाउला, यो जुनी त यस्तै भइगयो नि। भुलिदिनु अब तिमी मलाई, नबसे है मुटु जलाई, जिउनु जीवन हाँसी रमाई। समयले हारेको मन फर्किने खोला, सायद हाम्रो भेट अब कहिले नहोला। आँखाहरूले तिमीलाई खोजे नि, मनलाई सम्झाउला। अब अर्को जुनीमा भेटौला, अब अर्को जुनीमा भेटौला। बाचा थियो जसलाई आफ्नो बनाउने, त्यो बाचा नि नचाहेर टुटी गयो। यादले सताउला मलाई रात र दिन, बुझौला मन आफ्नो नाता छुटी गयो। आँखाहरूले तिमीलाई खोजे नि, मनलाई सम्झाउला। अब अर्को जुनीमा भेटौला, अब अर्को जुनीमा भेटौला।
पानी मैया टाढा मुनि ताल पर्यो, झरनाको चिसो पानी मैया टाढा मुनि ताल पर्यो, राम्री त तिमी राम्री।
तिम्रो निर्मल संसार कमलको फुल झैँ तिम्रो कमलो मुहार, साना साना पाइला ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो मचाइ, हृदयमा छापिने साँचो तिम्रो हेराइ।
र यो चाहिँ मेरो लास्ट पिरियड ग्रेड 11। अनि 11मा पनि त्यस्तै के हुन्छ होला भनेर यो पनि मेरो बेस्ट क्लास नै थियो पहिला म क्लास टिचर हुँदा, 10 क्लास हुँदा। अहिले पनि मेरो बेस्ट क्लास नै हो। अनि उनीहरू पनि केही त्यस्तो हुन्छ होला भनेर ठानेर मैले चाहिँ छिटो छिटो क्लासमा नराखिकन ल्याबमा लगेर जसरी नै पढ्नुपर्छ है भनेको जस्तो बहाना गरेर अनि त्यहाँ लगेर अनि पढाएँ एकछिन, अनि चक्लेटहरू दिएँ, अनि त्यसपछि छोडेँ। अनि उनीहरूले चाहिँ अलिकति म्याच्युरिटी देखाएको थियो, किनभने उनीहरू अलिक ठुलो पनि थियो नि त त्यो स्कुलमा, तैपनि उनीहरू पनि अलि भित्रभित्रै निराश देखिन्थ्यो।
सो एभ्री वान, फाइनली आजको चाहिँ सबै प्रोग्रामहरू सिद्धिसक्यो। अनि हेर्न सक्नुहुन्छ फेरि वान सेकेन्ड यो अफिस रुम चाहिँ खाली भइसक्यो, because यतिखेर चाहिँ 5 बज्न लागिसकेको छ। अनि आजको प्रोग्राम यस्तो भयो, अनएक्सपेक्टेड भयो। म यस्तो कन्ट्रोल गरेर बसिरहेको थिएँ। अब आज चाहिँ म त्यस्तो बच्चाहरू त हिजोदेखि नै इमोसनल थिएँ, मैले अघि नै सुरुमा भनिसकेको थिएँ नि त। अनि अब म चाहिँ एकदमै कन्ट्रोल गरेर बसिरहेको थिएँ कि पछि त नानीहरू बाबुहरू सबैजनाले गीत गाउनु थालेपछि त ओहो मेरो त my tear started to burst है, ब्रस्ट हुन लागिहाल्यो। फेरि त त्यहाँ बच्चाहरू रोएको पनि देखेँ, अनि यत्तिकैमा आँसु आयो। फेरि त रुवाबासी नै चल्यो एकछिन चाहिँ।
के गर्नु अब, लाइफमा कहिले कहिले यस्तो पनि हुँदो रहेछ। फेरि त्यति मात्र होइन, क्लास 9मा पनि त्यस्तै भयो, my God. अनि क्लास 9को त एक्चुअलमा लास्ट इयर होइन नि त, तर उनीहरूलाई चाहिँ के लागेछ भन्दाखेरि अब म्यामसँग चाहिँ लास्ट इयर हो भन्ने लागेछ कि। त्यसपछि त क्लास 9मा पनि त्यस्तै भयो गाइज। अब त्यही हो, यस्तै भयो आजको चाहिँ। अनि आजको भ्लग चाहिँ I hope मेरो अब अहिले त उनीहरूले हेर्न पाउँदैनन् होला 10को भाइ बहिनीहरूले। अब यो सकेपछि, एससी सकेपछि चाहिँ अभियसली उनीहरूले हेर्छन् होला। त्यतिखेर चाहिँ कस्तो कस्तो भएको रहेछ, कोही हाँस्छन् होला, कोही फेरि मिस हुन्छ होला। अनि एक्चुअलमा चाहिँ यस्तो इमोसनल मोमेन्टमा पनि मैले भिडियो बनाउनुको कारण चाहिँ पछिसम्म पनि यो मोमेन्टलाई चाहिँ क्याप्चर गर्न पाओस्, पछिसम्म पनि हेर्न पाओस् होइन भन्ने नै हो। अनि उनीहरूलाई पनि thanks भन, अनि त्यही हो, भाइ बहिनीहरूले पनि हेरोस् पछिसम्म उनीहरूको लाइफमा होइन होस् भनेर। अझ हाम्रो बेलामा त कसैले पनि यस्तो भिडियोहरू गर्ने हिँड्दैन थियो भनेर होइन, त्यतिखेर यस्तो सोच साधन नै थिएन नि त। अनि अहिले हुँदाखेरि चाहिँ why not utilize गर्ने क्यामेरा भनेर नै युटिलाइज गर्ने हो। सो ओभरअलमा आजको प्रोग्राम चाहिँ यति राम्रो भयो। अनि सबैजना देख्नु होला होइन। सो गाइज, I hope तपाईँहरूले पनि आजको भ्लग मन पऱ्यो होला होइन। र मेरो बेलामा चाहिँ मैले कति खाना खाएको थिएँ, र मैले चाहिँ अनि I don't know मेरो हातमा चाहिँ पानी, चिसो पानी अनि लेमन छैन मसँग। त्यही हो गाइज, अब आजको भ्लग चाहिँ यतिकैमा एन्ड गर्नु पर्ला जस्तो लागिरहेको छ। एन्ड मेरो क्लास 9 अनि झनै 11 क्लासमा पनि त्यस्तै हुन्थ्यो होला यदि मैले क्लासमा नै राखेको भए। अब त्यस्तै केही हुन्छ होला भन्ने मलाई पहिल्यैदेखि उसो भएको थियो कि, अनि त्यही भएर मैले चाहिँ उनीहरूलाई उता लगिदिएको, के अरे क्लासमा लगेर अनि राखिदिएको, के अरे भिजुअल रुममा लगेर राखिदिएको कि, नत्र त्यस्तै हुन्छ भन्ने केही लागेर। सो गाइज, मेरो सबै स्टुडेन्टहरूले यति धेरै माया देखाउनु भयो आज। I was यो नै हो जस्तो लाग्यो कि मैले यत्रो चार वर्ष 5 वर्ष यहाँ काम गरेको थिएँ नि त, अनि त्यसको धन होइन, त्यसको वेल्थ नै यही हो जस्तो लाग्यो, मेरो स्टुडेन्टहरूको माया सपोर्ट नै। अनि सबैजना राम्रोसँग पढ भन्न चाहन्छु, त्यति नै हो। एन्ड आजको भ्लग पनि एन्ड गर्छु गाइज, अहिले नै इमोसनल हुन लागिसक्यो म त। Bye bye guys.